सिन्धुमा हराएको बिन्दु जस्तै नेपालको नक्सामा सानो देखिए पनि सुदूरपश्चिम हाम्रो देशको हृदयको धड्कन हो। सुदूरपश्चिमको पहाडी क्षेत्रलाई हेर्दा यस्तो लाग्छ कि सुदूरपश्चिम प्रकृतिको काखमा रम्न मन पराउँछ। गुराँस फुल्ने पहाडले सबैलाई मन्त्रमोहनी लगाइदिन सक्छ। ती उकाली ओह्राली र मन आनन्दित गराउने चिसो हावापानीले हर कोहीको ध्यान आकर्षित गर्दछ। आज हामी डोटी जिल्ला अवस्थित जोरायल गाउँपालिका 4 बगस्तीमा छौँ। प्राकृतिक सुन्दरता मात्र नभई बगस्तीका बासिन्दाहरूको मिजासिलो स्वभावले त्यस ठाउँलाई अझै धनी बनाएको छ। आज हामी कागुनोको खिर बनाउन जाँदैछौँ र त्यसलाई बनाउँदै हुनुहुन्छ लिबर्टद्वारा सञ्चालित फापरे कृषि पाठशालाकी सक्रिय सदस्य छाया बोहराले। चुलोमा पकाउनु अघि रातो माटोले लिप्ने चलन छ, जसलाई सरसफाइसँग जोड्न सकिन्छ। कागुनोको खिर बनाउन चाहिने आवश्यक सामग्रीहरू: कागुनो, दुध, किसमिस, काजु, बदाम र नरिवलका टुक्राहरू, चिनी, घिउ र पानी। अब कागुनोलाई सफा गरी पखाल्ने र त्यसलाई पानीमा 1 देखि 2 घण्टा भिजाउने। त्यसपछि चुलोमा पकाउने भाँडामा माटोको लेप लगाएर आगोमा बसाल्ने। अब त्यस भाँडोमा घिउ खनाउने। घिउ तातिसकेपछि कागुनोलाई त्यसभित्र खन्याउने र कागुनोलाई रातो खैरो हुने गरी भुट्ने। कागुनोलाई भुट्दा त्यो नडडोस् भनेर त्यसलाई चलाइराख्नु पर्दछ। अब यतिसम्मको खैरो रङ आइसकेपछि यसमा दुध खनाउने। अब यसलाई मध्यम तापमा राखेर बनाउने। दुध उम्लन थालेपछि त्यसमा बदाम, काजु, किसमिस, नरिवल जस्ता खिर मसलाहरू र चिनी हाल्ने र अब यसलाई राम्रोसँग चलाउने। यसरी चलाइसकेपछि यसलाई मध्यम तापमा 15 देखि 20 मिनेट पकाउने। यसरी पकाएपछि कागुनोको खिर तयार हुन्छ। कागुनोको खिर स्वास्थ्यको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ, किनकि यो भिटामिन र खनिजको राम्रो स्रोत हो। र यस खानालाई जगेर्ना गरी सबै सामु पुर्याउनु हाम्रो आजको दायित्व हो।